नमस्कार सबैजनालाई। म 1.5 घन्टाको यात्रा गरेर पोखरादेखि अहिले पर्वत जिल्ला मोती गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित सुन्दर गाउँ यो राम्जा तिमिल्सिनातिर आइपुगेको छु चिप्लेकिरा खोज्नको लागि। ढुङ्गाले छाएका एकनासका घरहरू, वरिपरिको रमणीय वातावरणले गर्दा यो एउटा पर्यटकीय सुन्दर गाउँ पनि हो राम्जा। म आउँदाखेरि अहिले पानी परिराखेको अवस्था छ, जसले गर्दाखेरि यो चिप्ले किराहरू हेर्नुहोस् त बाटोमै ठ्याक्कै म हिँड्ने बाटोमै अगाडि काँलामा यो बसिरहेको देखियो, ठ्याक्कै एउटा भेटिहाल्यो।
एउटा भेटियो चिप्लेकिरा।
चिप्ले किरा परापूर्वकालदेखि नै हाम्रो गाउँघरतिर यो हड्डी भाँचिँदा, सड्किँदा मड्किँदाखेरि, कमजोरी हुँदा चाहिँ खायो भने यसले स्वास्थ्य लाभ गर्छ भन्ने मान्यता रहेको छ।
अर्को पनि भेटियो, अर्को पनि, वाह,
अर्को पनि देखियो यो ढुङ्गाको बाँध्न मलाई हेर्नुहोस् त, ओहो।
अर्को चिप्ले किरा भेटियो।
र चिप्ले किरा एउटा यो प्रोटिनको महत्त्वपूर्ण स्रोत हो र यसमा विभिन्न किसिमका मिनरल्सहरू पनि पाइन्छ, जस्तै यसमा प्रशस्त मात्रामा म्याग्नेसियम, कपर, आइरन, फस्फोरस पाइन्छ भने vitamin E, vitamin B6, B12 लगायतका अन्य भिटामिन र मिनरल्सहरू पनि यसमा पाइन्छन्। मैले धेरै सङ्कलन गरिसकेँ र यसलाई यो यसरी मजाले धुनुपर्छ। खास काँचै खाने चलन छ, तर काँचै खाँदाखेरि यो घाँटीमा पनि अड्किन सक्ने भयो। अर्को कुरा यसमा चाहिँ रहेका प्यारासाइटहरू, परजीवीहरूले विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी रोगहरू पनि निम्ताउने भएको यो पकाएर मात्रै खान राम्रो हुन्छ। ल हेर्नुहोस् त, यसरी मजाले यो धोइसकेपछि अब गाउँघरतिर खास यसरी पातमा राख्दा पनि यो पुरै चिप्लो छ, टाँसिएको छ। गाउँघरतिर यसलाई खर्लप्पै खानुहुन्छ, स्वाट्टै यसलाई निल्नुहुन्छ। अब यो निल्न त आँटै चाहिन्छ, त्यसरी स्वाट्टै निल्न त ओहो कहाँ सकिन्छ र होइन। यसलाई चाहिँ मैले त फ्राई गर्ने प्लान बनाएको छु। अब यसलाई कसरी सफा गरेर फ्राई गर्ने हेरौँ है त। सर्वप्रथम यसमा नुन र थोरै अमिलो अथवा कागती निचोर्न सकिन्छ। यसरी मोल्यो भने यसमा रहेको चिल्लोपना हराएर जान्छ र यसको भित्रको आन्द्राहरू सबै फालेर, आन्द्रा भुँडी फालेर यसरी मजाले सफा गर्न सकिन्छ। यस्तो सफा हुन्छ, चिप्लो पनि छैन, भित्रको फोहोर यसको सबै आन्द्रा भुँडीहरू फालिसक्यो। हेर्नुहोस् त कति सफा छ। यसरी मजाले सफा गर्न सकिन्छ। गाउँघरतिर यसमा प्रशस्त प्रोटिन र मिनरल्सहरू हुने भएको भएर यो मड्किँदा, हड्डी भाँचिँदाखेरि यसले स्वास्थ्यलाई लाभ गर्छ भनेर खाने गरिएको होला। यसरी सफा भइसकेपछि यसलाई हामीले पकाएर विभिन्न किसिमले ग्रेभी गराउन पनि सकियो, फ्राई गर्न तार्न पनि सकिन्छ। यसलाई म अहिले गाईको घिउमा तार्न मजाले फ्राई गर्न गइरहेको छु। गाईको घिउमा उपलब्ध भएसम्म गाईको घिउ, नभए भैँसीको घिउ अथवा तेल के उपलब्ध छ त्यसमा हामीले यसरी तार्न सक्छौँ। मन्द आगो लगाएर यसलाई बिस्तारै तार्यो भने डढ्दा पनि डढ्दैन र यो भित्रसम्म राम्रोसँग पाक्छ पनि। प्रोटिनको र विभिन्न किसिमका भिटामिन र मिनरल्सहरूको त यो एकदमै राम्रो स्रोत रहेछ। राम्रोसँग पकाएर खायो भने यो अब बिस्तारै यसलाई मजाले यो चलाएर फर्काई फर्काई पकायो भने राम्रोसँग पनि पाक्छ र सानो आगोमा ग्यास सानो बनाएर यो तार्नुपर्छ। त्यो भयो भने डढ्दा पनि डढ्दैन भने भित्रसम्म पाक्छ यो राम्रोसँग। ल अब करिब करिब यो खानको लागि तयार भइसकेको छ। यो यसरी राम्रोसँग फ्राई भएको चिप्ले किरालाई हामीले चटनीमा डुबेर अथवा त्यसै पनि मजाले खान सक्छौँ। कति मिठो होला हेर्नुहोस् त,